नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको साथमा उपस्थित छु। आज जिज्ञासाको प्रतिक्रिया साथै अहिलेसम्म लाभांश घोषणा गरेका कम्पनीको लिस्ट पनि हेर्नेछौँ। सुरु गरौँ जिज्ञासाबाट। बजारमा खासै न्युजहरू केही पनि भेटिनँ मैले सेयर गर्न लायक चाहिँ। एसएफसिएलको भनिदिनुहोस् न भन्नुहुन्छ। एसएफसिएलको कुरा गर्नुहुन्छ भने एसएफसिएलको चाहिँ 403 मा अहिले कारोबार भइरहेको छ। यसको रिपोर्ट राम्रो छैन र पोखरा फाइनेन्ससँग मर्जरको कुरा छ, त्यस कारण यो फाइनेन्सबाट चाहिँ निस्केको राम्रो हुन्छ भन्ने सल्लाह दिन चाहेँ मैले। बिचबिचमा स्विङहरू आएको हुन्छ, योभन्दा अगाडि पनि 436 लगभग 50 सम्म पनि पुगेको थियो है। स्विङमा हुन्छ कि कसरी हुन्छ, यसबाट निस्किएर अरू विकल्पतर्फ लाग्दा राम्रो होला कि भन्ने सुझाव है यसको बारेमा चाहिँ। माउन्टेन एनर्जीको बोनस इन्भेस्टर हो भने तपाईँ खानुभयो हुन्छ होइन, ट्रेडर हो भने चाहिँ बोनससँग खासै सरकारको विषय भएन। इन्भेस्टर साथीहरूले चाहिँ अब 650 भन्दा तल लिएर खाँदा पनि हुन्छ भन्छु मैले होइन। त्यस्तो धेरै पनि घटेको थिएन, पछिल्लो समयको लगभग 550 सम्मको चाहिँ गिरावट भएर बढोत्तरी सुरु भएको थियो होइन। अनि लास्टमै हेर्छौँ भने पनि 600 सम्म झरेको देखिन्छ। त्यस कारण लाभांश खाने गरी पनि यो कम्पनीलाई हामीले चाहिँ लिन मिल्छ यो लेभलमा भन्ने लाग्छ है। तर लाभांशभन्दा अगाडि 700को नेरीफेरीमा पुग्छ भने एकचोटि प्रफिट बुक गर्नुभए पनि हुन्छ है। त्यसै गरी अर्को जिज्ञासा छ, पुरुषोत्तम सरले लभ रियाक्सन गर्नुभएको छ। एलइसीको कुरा गर्नुहुन्छ भने एलइसी 196मा छ। मैले यसलाई पहिले पनि त्यति पोजिटिभ छैन भनेको थिएँ, अझै पनि त्यति राम्रो सिम्टम्स छैन, जानु त्यति बेटर हुँदैन है। यसमा पनि जानु मैले त्यति बेटर अझै पनि देखाएको छैन। जाने हो भने बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकआउट हुन दिनुहोस् विथ भोल्युम, क्यान्डल पनि बेटर छैन र अझै पनि रिभर्सलको खासै सङ्केत चाहिँ देखा परेको छैन। त्यसकारण पनि अझै पर्खिनुपर्छ बाईको लागि हो भन्ने लाग्छ। कमसेकम पनि यसमा 190 सम्मको करेक्सन हुन सक्ने सम्भावना बढी नै देखा पर्यो है त। 410को जिसिआइएल छ भन्नुहुन्छ, 450 सम्म पुग्यो क्यारे होइन, 400को नेरीफेरीबाट। फेरि पनि त्यही लेभल 400को नजिक आउँछ भने हामीले बाई गर्न सक्छौँ र टार्गेट चाहिँ हजुरले फेरि पनि 433 पहिलो हुन्छ, दोस्रो टार्गेट 452 र तेस्रो टार्गेट चाहिँ 468को लेभलमा राख्न सक्नुहुन्छ है। समताको स्वरोजगारसँग मर्जरको कुरा छ होइन, नत्र भने राम्रो करेक्सन दिइसक्यो यसले। त्यही मर्जरको प्रसङ्गले गर्दा जानु त्यति बेटर भएन, डिस्ट्रिब्युसन नै देखिएको छ है। 770 हुन त मर्जरभन्दा अगाडि यसले स्विङ अब पक्कै पनि दिन्छ। 730-35तिर आयो भने तपाईँले एकदम सर्ट स्विङको लागि 900 अथवा तपाईँको स्टप लस हिट गऱ्यो भने चाहिँ सेल आउट गर्छु भन्ने हिसाबले जानुभयो हुन्छ। धेरै अगाडिदेखिको सपोर्ट नियरमा चाहिँ आइपुगेको छ, तर मोमेन्टम चाहिँ पटक्कै छैन है। यद्यपि मैले चाहिँ के भन्छु भने माइक्रोमा सफिसियन्ट विकल्पहरू छन्, यसैमा जानुपर्छ भन्ने छैन। वान स्टक फर ट्रेड भन्नुहुन्छ र माइक्रोबाटै म तपाईँलाई भन्छु केएमसिडिबी तपाईँ हेर्न सक्नुहुन्छ। केएमसिडिबीलाई तपाईँले ट्रेडको लागि इन्भेस्टको लागि दुइटै हिसाबले अहिले राम्रो सपोर्टमा आइपुगेको छ। 980देखि 1010सम्म तपाईँले लिन सक्नुहुन्छ र एडीमा पनि अकुमुलेसन देखिएको 15% लाभांश दिन सक्ने क्यापेसिटी भएको र फर्स्ट क्वार्टरको रिपोर्ट पनि राम्रै आएको कारणले तपाईँले यसलाई लगानीको लागि हेर्न सक्नुहुन्छ। ट्रेडको लागि पनि ओके छ। स्टप लस तपाईँ राख्नुहोला, 980 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस हुन्छ र नेक्स्ट सपोर्ट तपाईँले 940तिर पाउनुहुन्छ है। त्यसै गरी हाइड्रोबाट लिनुहुन्छ भने मैले यो स्टक चाहिँ ठिक हुन्छ कि भन्ने लागेको छ है। सप्लाई कम भएकोमा खासै नबढेको तल्लो लेभलमै रहेको छ, 450सम्म आउन सक्छ, हेर्नुहोला। एमएचएल भन्ने 64,68,000 किता छ अनि यता इपिएस पनि पोजिटिभ छ, 107को नेटवर्थ पनि छ। रिपोर्ट फर्स्ट क्वार्टर चाहिँ आएको छैन। मर्जर सरी बुक प्रमोटरको अनलक हुनुभन्दा अगाडि यो 1000सम्म पुगेको थियो, अहिले अनलक भइसक्यो है, त्यस कारण यो गिरावट छ। अब चाहिँ यसले लगभग लगभग डाइजेस्ट गर्दै अगाडि बढ्ने खालको सिनारी देख्छु। मेन कि साहस ऊर्जा मेरो विचारमा मेन है, किन भन्दाखेरि साहसको राइट पनि आउने भनेको छ। अब त्यो त्यसपछि त्यसको सकिन्छ क्या, 1:1 पनि 20%को तपाईँको बोनसपछि 1:1को राइट पनि आइसकेपछि तपाईँको साहसको साहस चाहिँ थला पर्न सक्छ मैले देखेको चाहिँ।
यसका एमइएन खासै धेरै सप्लाई पनि छैन, 2.5 करोड हो क्यारे होइन। कम्पाउन्डिङ ग्रोथ हुने बिस्तारै हरेक वर्ष राम्रो लाभांश दिइरहेको, कुनै फन्डा चाहिँ लिएर नहेरेको र यहाँबाट ब्रेकआउट हुन्छ भने हजुरले 645तिरको ब्रेकआउट हुन्छ भने पहिलो टार्गेट 700 अनि केही समयमा 800सम्मको पनि टार्गेट एचिभ गर्न सक्ने, बोनस 20% खाँदा पनि हुन्छ इन्भेस्टर साथीहरूले भन्ने लाग्छ मलाई। मेरो पर्सेप्सन चाहिँ साहस भर्सेस एमइएनमा चाहिँ अहिले मैले एमइएन 500तिर हुँदाखेरि हो मैले साहस भनेको, अहिले चाहिँ मैले साहस भन्दिनँ अब चाहिँ है। CIT, Nabil, Mahuli, CBBL, NM, FBS, JBLB, Shivam, Prabhu यिनीहरूको डिभिडेन्ड कहिले दिन्छन् र कतिको दिन सक्छन्, लङ टर्मको लागि किनेको थिएँ भन्नुहुन्छ। सिआइटी 15% जतिको आश गर्न सकियो, 15देखि 20 बिचमा। नबिलको 17% क्यापेसिटी छ, अब दिन कति दिन्छ, 15 जति अपेक्षा गर्नुहोस्। माहुली लघुवित्तले 15 सायद 20सम्म दिन पाउँछ क्यारे है, क्षमता त छ तर 15 हो या 20 यस्तै दिन पाउने अवस्था छ। सिबिबिएलको कुरा गर्नुहुन्छ, माफ गर्नुहोला, सिबिबिएलको चाहिँ 25% दिन पाउँछ यसले, क्षमता त टन्नै छ। एनएमएफबिएसको 20% दिन पाउँछ, जेबिएलबीले चाहिँ 25% दिन पाउँछ। शिवमको क्षमता अनुसार एकदम धेरै एक्सपेक्टेसन नगर्नुहोस्, प्रभुको 4%को पेरिफेरीमा एक्सपेक्टेसन गर्न सकिन्छ सर है, 10 जति शिवमबाट आश गर्न सकियो। आइसिएफसीको बोनस खाने गरी बाई गरियो कस्तो होला भन्नुहुन्छ, ठिकै छ, अब किनिसक्नुभयो होइन, नराम्रै भन्न पनि मिलेन, ठिकै छ। फाइनेन्समा राम्रै मध्येको पऱ्यो, यसले लगभग 590सम्मको करेक्सन दिन्छ कि जस्तो देखिएको छ। 15% क्यास छ क्यारे होइन, खानुभयो हुन्छ। सानवीले तनाव दियो सर, बढेन, बढेर पनि जाँदैन, स्टप लस गरौँ भने धेरै पनि घट्दैन, के गर्ने होला? बाढीको क्षति भइसकेपछि सानवी सुस्ताएको थियो होइन, कम्पनी राम्रो, अहिले उत्पादन ठप्पै बन्द भयो, अब के राम्रो भन्नु होइन, केही समय यसको इफेक्ट नराम्रो पर्छ। स्टपलस हिट भएको छैन सर, स्टपलस हिट भयो भने स्टपलस गर्ने हो, अहिले त्यस्तो छैन, बढ्ने सम्भावना देखेँ मैले चाहिँ, राख्नुहोस् न, 622देखि 700सम्म पुग्न सक्ला यसलाई। स्टपलस हिट भयो भने चाहिँ निस्किनु होला। कामना सेवा 435को बाई छ भन्नुहुन्छ, 400मा आउन सक्ने सम्भावना केएसबिबिएलमा छ है, 413 त आइ नै हालेछ है, 403सम्म आयो भने एभरेज डाउन गर्नु होला, नयाँ इन्ट्री पनि गर्न मिल्छ। फर्स्ट क्वार्टर रिपोर्ट पनि यसमा राम्रो आएको छ है। नमस्कार गुरु, धन्यवाद हजुरलाई भन्नुहुन्छ। तमोर अब बढ्ने हो र सर, हेरिदिनुहोस् त भन्नुहुन्छ। तमोरको अलिअलि मोमेन्टम दिन खोजे हो कि जस्तो छ, भोल्युमले खासै साथ दिएन मित्र, नत्र भने यसले लगभग 500 चाहिँ पुग्छ कि जस्तो देखिएको छ होइन। 460बाट 474 पुग्यो, तर खासै मोमेन्टम चाहिँ भोल्युमसहित आएन कि, दुईवटा क्यान्डल पोजिटिभ बन्यो तर भोल्युम चाहिँ घटेको छ, त्यस कारणले बढी नै हाल्छ भन्ने कन्फर्मेसन चाहिँ होइन यो। पिएमएलाई हेरिदिनुहोस् न, एड गर्दा हुन्छ, एड गर्दा हुन्छ पिएमएलाई। लाइफ इन्सुरेन्समा पिएमएलाई अलिक बढी भोलाटाइल स्टक हो, छिटो बढ्ने होइन। एडीमा पनि अकुमुलेसन छ, टार्गेट 400 लगभग 500 पहिलो बन्छ अनि 513 हुँदै 540-50सम्मको टार्गेट राख्नु होला, धेरै एक्सपेक्टेसन पनि तत्कालै नगर्नु होला। डिएचपिएलको आइपिओ छ भन्नुहुन्छ, डिएचपिएलको आइपिओ छ, सेल होल्ड। दिव्येश्वरीको अहिलेसम्म किन राख्ने होइन, धेरैचोटि यसले बेच्ने मौका दिएको हो त, ओहो माथि माथि पनि पुग्यो, यसरी बस्ने होइन नि। हेर्नुहोस् त कहाँ पुगेको थियो आइपिओ किनेको मान्छेले, आइपिओ चाहिँ 400 पुगिरहँदा त सेल आउट गर्ने हो नि त, अहिले चाहिँ बरु करेक्सनमै छ, पर्खिनु भए पनि भयो। हजुरले 310देखि 340-50सम्म बेच्न पाउनुहुन्छ भन्ने लाग्छ मलाई है। एसएफसिएल के गर्ने होला भन्नुहुन्छ, एसएफसिएल अघि नै मैले भनिसकेँ, एसएफसिएलमा निस्केको राम्रो भनेर। एनजिपिएल के गर्ने भन्नुहुन्छ, एनजिपिएलको पनि एकचोटि प्रफिट बुक गर्ने बेला भयो भनेको थिएँ, मोमेन्टम खासै छैन, यतातिर बेचिदिएको भए हुन्थ्यो, लोवर लो नै बनिरहेको छ, अरूतिर सिफ्ट गर्ने कि मित्र भन्ने लाग्छ है। एनजिपिएलमा पनि खासै चामदाम गतिलो देखिएको छैन। भिएलबिएस के गर्ने होला, भिएलबिएस होल्ड गर्नुहोस्, रिपोर्ट राम्रो आयो भने 100 अङ्कको बढोत्तरी कन्फर्म जस्तो हो भनेको छु मैले होइन, माथि माथि नै सस्टेन हुने एटेम्प पनि गरिरहेछ है। 740सम्म झरेको थियो, फर्स्ट क्वार्टर रिपोर्ट आएर केही बेटर इम्प्रुभमेन्ट देखियो भने तपाईँले यसमा यो 850भन्दा माथि माथि नै सस्टेन भएको देख्नुहुन्छ र केही समयमा टार्गेटहरू 920 960सम्मका पाउनुहुन्छ। होल्ड प्लस रिएड पनि बन्छ, अझ रिपोर्ट कुरेर कन्फर्मेसन पछि लिनुभए राम्रो।
370 को एचएचएल भन्नुहुन्छ। एचएचएल पनि हाइड्रो पावरमा ठिकै खालको कम्पनी हो होइन। डबल बटम ट्रिपल बटम हुँदैछ, 311तिर आइरहँदा किन्नको लागि हेर्नु होला है। टार्गेट पहिलो हुन्छ तपाईँको 360। त्यसपछि गएर हजुरको वरुणको चार्ट एनालाइसिस गरिदिनुहोस् भन्नुहुन्छ। वरुण BARUN Varun, वरुणको अहिले सकेसम्म नगएकै राम्रो हो भन्छु मैले चाहिँ। वरुणभन्दा अरू बेटर होला। यसको राइट लिस्टिङ भयो भने थला पर्न सक्छ। 1 करोड एबोभ हुँदैछ, 53,58,000 जति नै थपिने हो यसमा होइन। अहिले नजानु भयो हुन्छ, अरूतिर लागौँ होला। राइट लिस्टिङ भयो भने समस्या हुन्छ। साहस लिँदा हुन्छ भने साहसभन्दा माउन्टेन रिकमेन्ड गर्छु है। मैले चाहिँ साहसको एउटा राम्रो पक्ष पनि भनिदिन्छु फेरि मैले है। साहसको एउटा राम्रो पक्ष के छ भन्दा यो अल टाइम हाईको नियरमा छ कि यदि यसले अल टाइम हाई ब्रेक गर्यो भने तपाईँले 100-150 अङ्कको बढोत्तरी पाउन सक्नुहुन्छ फेरि पनि है। भने यदि यहाँबाट रिजेक्सन हुन थाल्यो र क्लोजिङ बेसमा 660 लगभग भनौँ न, 660 भन्दा तल क्लोज दिन थाल्यो भने चाहिँ निस्किनु होला। नयाँ बाइकको लागि चाहिँ मैले खासै रिकमेन्ड गरिनँ अहिले यो लेभलमा चाहिँ, किनभने अलरेडी बढिसक्यो हो 500बाट लगभग 700को नेरीफेरीमा पुग्यो। अब खेलाडीहरू यस्तो बेला निस्किन सक्छ। एसएफसिएलको भइहाल्यो। नमस्कार, एमएनबिबिएलको एनालाइसिस पर्खिनुहोस् भनेको थिएँ मैले। एमएनबिबिएल है, म अझै पनि पर्खिनुपर्छ भनेको र लाभांश पनि नखानुहोस् यसमा भन्ने कुरा थियो। लगातार घटि नै रहेको छ है, अझै पनि यसले सपोर्ट लिने छाटकाट देखाएको छैन, किन्ने बेला अझै भएको छैन है, पर्खिनुहोस्। साहसको यो रेटमा बोनस खाने, साहसको कुरा मैले भने। स्ट्यान्डर्ड चार्टरको बाई जोन भनिदिनुहोस् भन्नुहुन्छ। 19% क्यास डिभिडेन्ड हो, खानुभयो हुन्छ यतैतिर भन्ने लाग्छ है। अब टार्गेट चाहिँ 648 पहिलो हिट हुँदैछ अनि 680। बुक क्लोज मिति तय भएको छैन, 19% क्यास डिभिडेन्ड छ। माउन्टेन के साहस, माउन्टेन सस्तो हाइड्रो कुन लिँदा हुन्छ भन्नुहुन्छ। सस्तोमा हजुरले अघि मित्रले भन्नुभएको एचएसएललाई वाचमा राख्न सक्नुहुन्छ एउटा है, सस्तो मध्ये 300 कै फेरिफेरीमा छ। त्यसपछि हजुरले चाहिँ अझ तल जानुहुन्छ भने ऊर्जा पनि मैले ठिकै देखेको छु है, अझ सस्तो जानुहुन्छ भने ऊर्जा। अनि एउटा चाहिँ तपाईँको अब उत्पादन सुरु भयो है, म एमबिजेसीमा केही हुन्छ कि अब भन्ने लाग्छ है, एकदम घट्या छ, धेरै ठुलो एक्सपेक्टेसन पनि नगर्नुहोस्। 280 देखि 340 सम्मको यात्रा यसले दिन सक्छ। उत्पादन सुरु भयो यसको है, बत्ती बाल्यो यसले। मलाई लाग्छ नेपालकै दोस्रो ठुलो हो कि जस्तो लाग्छ हाइड्रो पावरमा है। 102 मेगावाट भनेको not a joke है, पर मेगावाट कस्ट पनि एकदम सस्तो छ। सप्लाई भने टन्नै छ है, 6 करोड किता हो, त्यस्तो ठुलो छिट्टो मुभ भन्ने हुँदैन, त्यसरी बुझ्नु। यो पनि अलिक इन्भेस्टर टाइपको साथीहरूले अब 1-2 वर्षलाई सोचेर लगानी गर्ने भने यो पनि एउटा लेभलमा आयो कि भन्ने लागेको छ है। त्यसै गरी नमस्कार सर, निफ्राको के कस्तो होला भन्नुहुन्छ। निफ्रा निफ्राको चाहिँ हजुरले 280 300 जति पुग्ला, 300 जति अब पुग्छ कि जस्तो छ। मोमेन्टम केही बेटर देखिन खोजेको जस्तो देखिन्छ। बोलिङ्गरको मिडल ब्यान्डबाट केही सकारात्मक रियाक्सनहरू आउन सुरु गरेका छन् है। सर नमस्कार, एसएलबी मर्जमा जाँदैछ भन्नुभयो समता घरेलुसँग, तर त्यो न्युज मैले कतै पनि भेटिनँ सर, किन कुरो के हो? मसँग यसरी धेरै नै छ। मैले यसको कहाँबाट बताएँ भन्दाखेरि हजुरलाई रोक्नुहोस् है, यहीँबाट हो। आइपिओ एफपिओ मर्जर के लिस्टेड मर्ज्ड कम्पनी, यहाँ प्रपोज टु मर्ज भन्ने कतातिर थियो कि मर्जर एक्विजिसन। ल मर्जर एक्विजिसनको अन प्रोसेसमा गएर हेर्नुभयो भने तपाईँले यहाँ देख्नुहुन्छ है, स्वरोजगार लघुवित्त एन्ड समता घरेलु लघुवित्त ट्रेडिङमै छन् होइन। यिनीहरू दुईटमा मर्जरको सम्झौता भएको कुरो छ, तर नेम चाहिँ के हुने अथवा भन्ने धेरै कुराहरू बाँकी नै छ, तर अन प्रोसेस भन्ने चाहिँ देखायो कि है। यत्तिकै त यहाँ देखाएन होला, मैले यही नै सेयर गरेको थिएँ तपाईँलाई, अन प्रोसेसमा छ भनेर, त्यही नै हो सर है। पछि समय चाहिँ लाग्न सक्छ है, यो सिस्टममा देखाइसकेपछि धेरै ढिलो चाँडो यिनीहरू मर्जरमा जान्छन् भन्ने लागेको छ मलाई। त्यही भएर अब न्युज छ भने न्युज भनेर छुट्टै न्युज चाहिँ छैन। आरएफपिएल बाई गर्न मिल्छ। सकेसम्म नजानु भयो हुन्छ आरएपिएलमा। आरएपिएल बाहेक अलिअलि फन्डामेन्टल बेटर कम्पनी हेर्नुहोस् भन्छु, तैपनि धेरै सस्तो भएछ है आरएपिएल रिभर्स 70 लाख किता भएको 350। फन्डामेन्टल खासै बेटर त होइन, एकदम वर्स्ट पनि होइन। यसको राइट आएको हो क्यारे है, राइट लिस्टिङ भइसकेको होइन भने चाहिँ नजानु, लिस्टिङ भएर पनि 70 लाखको भने जान मिल्यो, चेक गर्नुहोस् एकचोटि है। लङ टर्मको लागि होल्ड गर्ने स्टक भनिदिनुहोस् न भन्नुहुन्छ। यो लङ टर्मको लागि त सफिसियन्ट स्टकहरू छ। स्ट्यान्डर्ड चार्टर लिनुहोस्, तपाईँ एसकेबिबिएलमा जानुहोस्, जेबिएलबी जानुहोस् होइन, लगायतका कम्पनी तपाईँ मजाले जान सक्नुहुन्छ। सेक्टर वाइज मैले वान बाई वान भन्न सक्छु। अहिले लङ टर्मको लागि लगानीको लागि उपयुक्त कम्पनी भनेर हाइड्रोबाट जानुहुन्छ, सिएचसिएलमा जानुभयो हुन्छ। अघि मैले भने एमबिजेसीमा पनि जान मिल्छ है, अब भनेको छु। एचपिपिएल पनि फेरि करेक्सन भएको छ, एपिसिएलमा पनि लगानी गर्न मिल्छ। त्यसै गरी माउन्टेन एनर्जी लाभांश खाने गरी लिन मिल्यो। ट्रेडिङ सेक्टर जानु भएन। लाइफ इन्सुरेन्समा आइएमई लाइफ, आरएनएलआई, सिएलआई जुनमा जानुभयो पनि हुन्छ। नन लाइफमा एसजिआइसी ठिक होला है। म्यानुफ्याक्चरमा हजुरको अहिले लङ टर्मको लागि चाहिँ शिवम ठिक हुनसक्छ, तर अझै यही लेभलमा भन्न खोजेको चाहिँ होइन, पर्खिएर रोक्नुहोस् अनि है। जिसिएल एसडिएल पनि करेक्सन पछि लङ टर्मको लागि जान मिल्छ है। त्यसपछि गएर म्युचुअल फन्डको कुरा गर्दा नजानुहोस् भन्छु। ब्याङ्किङ सेक्टरमा तपाईँ लङ टर्मको लागि लगानी भनेको Standard Chartered, Everest bank, Nabil bank, अनि गएर हजुरको एनएमबी पनि मिल्छ, अनि गएर हजुरको चाहिँ नि एडिबिएल पनि मिल्छ। लगायतका कम्पनी लङ टर्मको लागि ठिक छन्, त्यसमध्ये बेस्ट अफ the बेस्टमा जानुहोस्। एसबिआई पनि ओके छ ब्याङ्कबाट। एकदम एनपिएल बढेको कम्पनीमा नजानुहोस् ब्याङ्कमा। माइक्रो फाइनेन्समा तपाईँ जानुहुन्छ भने डिडिबिएलमा जानुभयो भने हुन्छ, एसकेबिबिएल, अनि गएर हजुरको एएमसिडिबी, एसिएल बिएसएल, एचएलबिएसएल मिड टर्मको लागि है। इन्भेस्टमेन्ट सेक्टरबाट एचआइडिसिएल, निफ्रामा जानुभयो हुन्छ लङ टर्मको लागि। होटल सेक्टरमा अहिले लङ टर्मको लागि हुँदैन, यो सेक्टर ओभर भ्यालुड हो है। सो करेक्सन पछि विशेष वाचमा राख्न मिल्ने स्टक सिजिएच पनि हो। अहिले ट्रेडको लागि चाहिँ तपाईँ केडिएलमा हेर्नुभयो हुन्छ, केडिएल। त्यसपछि विकास ब्याङ्कको कुरा गरौँ। विकास ब्याङ्कमा एमडिबी हेर्नुहोस् है, विशेष रूपमा रिपोर्ट सबै कुराले एमडिबीलाई साथ दियो। लङ टर्मको लागि तपाईँ प्रपर जोन हेरेर बस्नुहोस् है। कहाँसम्म आउन सक्छ त भन्दा पहिलो सपोर्ट त आयो, पार्सियलले सुरु गर्न सक्नुहुन्छ। सेकेन्ड सपोर्ट हजुरको चाहिँ 530 हो, त्यहाँनिर आयो भने च्याप्प पार्नुभयो हुन्छ। फाइनेन्समा एसआइएफसी सबैभन्दा बेटर छ भनेको छु मैले अहिलेको लेभलमा है, सबै हिसाबले एसआइएफसी ठिक छ। अदर्समा तपाईँ प्योरमा जानुभए पनि हुन्छ, ठिक ठिकै लागेको छ यो पनि। अनि गएर एचआरएल खासै मोमेन्टम देखाएन अहिलेलाई होइन। अरू एनटिसी हो, अहिले त्यस्तो खासै यो सेक्टर भने अहिले पर्खिनु भए पनि हुन्छ है। ल सेक्टर वाइज लङ टर्मको लागि स्टक मैले सजेसन गरेँ। गुरु बिएससिएलको टार्गेट कति लिने होला भन्नुहुन्छ। बिएससिएलमा कुरा गर्नुहुन्छ भने 450मा छ, राम्रै देखिएको छ, भोल्युम पनि इन्क्रिज भयो भनेपछि हजुरले 478देखि 520को चाहिँ टार्गेट राख्नुभयो हुन्छ। स्टप लस पनि राख्नु होला। यदि क्लोजिङ बेसिसमा फेरि यो कम्पनीले 424 बिलो क्लोज दिन्छ भने राम्रो हुँदैन, मतलब स्टप लस हिट हुन्छ। New buy MEN versus Sahas, my choice Mountain Energy. एमडीलाई के गरौँ, 680को डब्लुसी छ, अलिक बाउन्स ब्याक दिन खोजेको थियो तर पछि ग्याप डाउन भएर तल आयो। आगामी दिनमा यसको यात्रा बेटर नै छ, तपाईँको राम्रो रिपोर्ट निकालेको छ, अब क्यास डिभिडेन्ड खाइहाल्नुभयो होला। 530देखि तपाईँले अलिकति अहिले पनि एभरेज डाउन गर्नुहोस् भन्छु है मैले। एमसिएचएल 550को छ भन्नुहुन्छ, पर्खिनुहोस्, एमसिएचएल तपाईँलाई 550सम्म त बेच्ने मौका दिन्छ भन्ने देखिन्छ अहिलेसम्म हेर्दाखेरि। त्यसै गरी एसडब्लुएमएफ कस्तो छ भन्नुहुन्छ। एसडब्लुएमएफ को कुरा गर्दाखेरि रिपोर्ट चाहिँ हेर्नु पर्ला, अब फर्स्ट क्वार्टर कस्तो आउँछ है। 54 लाख किता सप्लाई ठिकै छ, एक्सिलेन्ट चाहिँ होइन यो कम्पनी। 4-6% डिभिडेन्ड क्यापेसिटी छ, एभरेज टाइपको कम्पनी छ। रिपोर्टले साथ दियो भने फेरि राम्रो करेक्सनमा पनि छ, टेक्निकल्ली पनि लिन मिल्ने जोन हो भन्छु म चाहिँ। 404 640तिर टार्गेट राख्नुहुन्छ भने हजुरले पहिलो टार्गेट 717, दोस्रो 800 हुन्छ है। सूर्यदेव अमी। एसकेबिबिएल, जेबिएलबी, एएलबिएसएल सम्पदामा कुन लिँदा म भनिदिन्छु। एसकेबिबिएल इन्भेस्टरको लागि ओके छ, जेबिएल पनि इन्भेस्टरको लागि हो, ALBSL mid term ट्रेडरको लागि, सम्पदा पनि मिड टर्म ट्रेडरको लागि। तपाईँ कस्तो खालको लगानी गर्दा, इन्भेस्टर हो भने एसकेबिबिएल, जेबिएलबी, मिड टर्म ट्रेडर हो भने यतातिर हेर्नु होला। नमस्कार सर, AHL BHPL को भनिदिनुहोस् भन्नुहुन्छ। AHL unlock date नजिक आउनु थाल्यो क्यारे, अब नजाने हो कि सर है? 26को 2 महिना 26, अब नजानु राम्रो। BHL को पनि कुरो त्यस्तै त्यस्तै हो, अनलक डेट नजिक। ए BHL त नजानुहोस् यो है, BHL अहिलेसम्म BHL सकेसम्म नजानुहोस्। सिक्लेस हाइड्रो बेच्ने कि किन्ने होला भन्नुहुन्छ। सिक्लेसको कुरा गर्दाखेरि सिक्लेसको बोनसको मूल्य समायोजन भयो कि भएन कुन्नी मैले ख्याल गरेको छैन, ख्याल गर्नु होला। पञ्चशिला कित्ता हो, बोनस बम्पर छ, तर मैले अहिले नजानुहोस् नै भन्छु यसमा है। सिक्लेसमा त्यो मूल्य समायोजन पछिको रियाक्सनहरू मात्रै जानुपर्छ, समायोजनपछि राम्रै घट्यो भने फेरि तनाव हुन्छ। CIT sale गरेर SMB by गर्दा कस्तो होला? हुन्छ, तपाईँ स्विङको लागि SMB okay छ। HDHPC बढ्नै बिर्सियो के हो भन्नुहुन्छ। मार्केट नै बढ्न बिर्सियो नि साथी है। HDHPC आज ब्याकग्राउन्ड म्युजिकमा चाहिँ मेरो छोरोको आवाज आइरहेछ, त्यसको लागि चाहिँ सरी भन्छु। 174 174मा छ। अब तपाईँको यसको आउने लेभल भनेको 162सम्म आउन सक्छ है। MEBL को भन्नुहुन्छ, MEBL नयाँ कम्पनी है। MEBL को यस्तो छ, एनालाइसिस गरिदिनुहोस् न, यो पनि IPO परेछ भन्नुहुन्छ। जबसम्म बढ्छ राख्नुहोस्, अनि गएर तपाईँको रेड क्यान्डल बनेपछि निस्किने होला। IPO बढ्ने लहर छ, IPO चाहिँ घट्न थालेपछि राम्रै अङ्कले पनि घट्छन् है। जस्तो तपाईँले हेर्न सक्नुहुन्छ, म तपाईँलाई इक्जाम्पल, म क्रेस्ट भन्ने कम्पनी 2000 माथि बेचेको हो कि IPO आइसकेपछि ल हेर्नुहोस् त कति घटाएको छ, आधा भएको छ कि छैन होइन। अर्को एउटा NWCL पनि मलाई परेको थियो क्यारे जस्तो लाग्छ, NW यो त पुरानो हो। एउटा कुन कम्पनी पनि परेको थियो, प्योर एनर्जी है। प्योर पनि मैले कहाँ बेचेँ भन्दाखेरि 1000 एबोभमै बेचे हो। ए यो दिनमा बेचेको अलिकति बढ्यो, बट यसमा पनि आउन अहिले 800मा आइसक्यो होइन। यसरी सचेत चाहिँ रहनु होला, घट्न सक्ने सम्भावना रहन्छ कि धेरै बढ्छन् अनि राम्रै तरिकाले घट्छन्। साहसको कुरा मैले भने, HRL sale target भन्नु छ। अहिले त सेल गर्ने लेभल HRL त अहिले चाहिँ मोमेन्टम छैन, नजानुस् है। बाईको लागि चाहिँ नजानुस्, सेलको लागि चाहिँ अहिले सेल पनि तत्काल गर्ने मौका देला जस्तो छैन। बरु 760तिर आयो भने किन्ने, टार्गेट 1 चाहिँ फेरि पनि 850 नै हो है। त्यसपछि गएर हजुरको MEHL new बाईको लागि कस्तो छ सर्ट टर्मको लागि भन्नुहुन्छ। MEHL माउन्टेनको रिपोर्ट त राम्रै आयो क्यारे होइन, MEHL को रिपोर्ट चाहिँ राम्रै आयो, तर अनलक डेट कता छ त्यो पनि ख्याल गर्नुहोस् है। 26को 8 महिना जान मिल्छ, स्टप लस राख्नु होला। 370 भन्दा तल लाग्यो भने चाहिँ स्टप लस गर्नु होला। टार्गेट 1 411, टार्गेट 2 453 है त। त्यसै गरी बोनस खाने गरी माउन्टेन किन्न मिल्छ है। सिटी होटल राख्नु कि बेच्नु भन्नुहुन्छ। सिटी होटल एक दिन सर्किट लाग्यो तर टिक्न सकेन, सर्किट लाग्यो भने बेच्न पनि सक्नु भएन होला। 505तिर आइरहँदा केही जोखिम लिएर बरु थप दिनुभयो हुन्छ। टार्गेट तपाईँको 585 पहिलो हुन्छ है। पिपिसिएलको के छ, कस्तो छ बढ्ने चान्स? पिपिसिएलको रिपोर्ट त राम्रै आएको छ होइन, अब फेरि यसको उत्पादन सुरु भएको छ अनि गएर हजुरको यसको EPS पनि यहाँ अपडेट भएको रहेनछ, राम्रो आएको छ। अहिले राख्नुहोस्, केही करेक्सन आउँछ भने ढुक्क भएर थप्नु भयो हुन्छ भन्ने लाग्छ मलाई है। EHPL कतिसम्म पुग्ला भन्नुहुन्छ। EHPL अलिअलि मोमेन्टम देखिएको छ क्यारे होइन। EHPL को अहिले चाहिँ हजुरको पहिलो टार्गेट चाहिँ 488 हो, तर ट्रेन्ड लाइन रेसिस्टेन्समा छ है हिजो चाहिँ। बट बढ्न थाल्यो भने तपाईँ 488 553तिर यसका लेभलमा सेलको लागि एकदम अलर्ट हुनु होला। प्रेस बाई कस्तो होला, पर्खिनु पर्ला अहिले है, प्रेस पर्खिनु पर्ला, किनभने अस्ति पनि मैले यसमा प्रफिट बुक गर्नुहोस् है अलिअलि भनेको थिएँ है। बोलिङ्गरको मिडल ब्यान्डभन्दा तल झऱ्यो, पर्खिनुहोस्। माथि विथ भोल्युम क्लोज भयो भने जाने होइन भने डिस्ट्रिब्युसन देखिएको छ, पर्खिनुहोस् भन्छु म चाहिँ है। सेल 310 को बाई छ, के एभरेज गर्दा हुन्छ भन्नुहुन्छ। सेलको 310 को बाई भनेपछि नगर्नुहोस्, अझै पर्खिनुहोस्, मोमेन्टम खासै छैन है। 5% लाभांश त दियो तै पनि छैन। THEL कतिसम्म पुग्ला यति नै भन्न सकिँदैन मित्र है, अझ धेरैवटा आएको छ, खासै स्टडी गर्न पनि पाइएन। रेड क्यान्डल हिजो अलिअलि सेलिङ आएछ क्यारे, अब अलर्ट हुनुहोस् है, धरम खोलामा बिक्री आउन सक्छ आज।
अब अघि मैले भनेअनुसार लाभांश घोषणा गरेर बुक क्लोज हुन बाँकी हेरौँ है त। साहसको 21% बोनस सेयर 1.1053 क्यास, साइनको 3% बोनस सेयर 10% क्यास, बुक क्लोज मिति तय छैन। आइसिएफसी 15% क्यास, बुक क्लोज मिति तोकिएको छैन। माउन्टेनको 20% बोनस सेयर 1.0526% क्यास, 25को 12 महिना 3 तारिकमा यसको अनलक यसरी बुक क्लोज डेट छ भनेपछि 12/2सम्म किन्दा पाइन्छ। एडिबिएलको 3% तपाईँको बोनस सेयर 3.25 अनि 9.75 क्यास गरेर छ, बुक क्लोज मिति तय छैन। सेलको 5% बुक क्लोज मिति तोकिएको छैन। एमएलपिएल महालक्ष्मीको 5% क्यास 5% बोनस, बुक क्लोज मिति तय भएको छैन है। त्यसै गरी अरूमा चाहिँ छैन क्यारे। स्ट्यान्डर्ड चार्टरको 19% क्यास, बुक क्लोज अझै पनि भएको छैन। अरूमा चाहिँ लगभग सकियो। यी कम्पनीहरूको चाहिँ लाभांश खाने गरी अझै पनि किन्दा पाइन्छ, तर जुन पायो त्यहीमा लाभांशकै पछाडि राखेर जानु उपयुक्त पनि छैन है। फेरि मित्र मैले यो सूचित मात्रै गरेको। एएचपिसीको रहेछ 8% बोनस सेयर हो क्यारे होइन, बोनस सेयर बुक क्लोज भएको छैन है। अरूमा चाहिँ त्यस्तो निफ्राको 6.3158 लाभांश छ, बोनस बुक क्लोज भएको छैन। त्यसपछि हजुरको यिनै हुन् ल। यति कम्पनीको चाहिँ बुक क्लोज अहिले पनि भएको छैन। मिडसोलो हाइड्रो पावर 15% बोनस सेयर छ, ट्याक्स तिर्ने प्रयोजनको लागि क्यास पनि छ। एमएसएचएल के छ हौ यसको अवस्था? एमएसएचएल माथि नै छ है, म खासै रिकमेन्ड गर्दिनँ जानको लागि, तर यसको जे होस् बुक क्लोज भएको छैन। इन्फर्मेसन मात्रै सेयर गर्न चाहेँ। यिनै हुन्, अरू त छैन। सिक्लेसको पनि त बाँकी रहेछ, 15% बोनस सेयर हजुरको बाँकी छ, बुक क्लोज मिति तय पनि भएको छैन है। यति टन्नै कम्पनीको अझै बुक क्लोज बाँकी रहेछ। आगामी शुक्रबारतिर मैले यो कम्पनीहरूको प्राविधिक अवस्था पनि चर्चा गरौँला छुट्टै भिडियो बनाएर। आजलाई चाहिँ सिर्फ कुन कुनमा बुक क्लोज बाँकी छ भन्ने मात्रै जानकारी गराएँ। अब प्राविधिक पक्षको बारेमा हिजोको भिडियोमा अन्तिममा मैले कन्क्लुजनमा दिएकै छु, सुन्नु भएको छैन भने त्यसको अन्तिम 5 मिनटतिर जति सुन्नुभयो भने मेरो पर्सेप्सन बजारको प्राविधिक पक्षको बारेमा त्यहाँ छँदैछ। आज अलिकति डिस्टर्बेन्स आयो भिडियोमा, क्षमा प्रार्थी छु। होजेल पर्सु यहाँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन।